सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब फेरि नेपालमा राजावादीहरू अलिकति पछिल्लो समयमा केही कम सक्रिय देखिन्थे, फेरि अब सक्रिय हुन थालेका छन्। राजावादीहरूले फेरि दोस्रो पटक पनि यही संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा आन्दोलनको घोषणा गरेका छन् र हिजो त्यही आन्दोलनको घोषणा गर्ने कार्यक्रममै प्रहरी गएर राजावादी समूहका जुन एउटा सक्रिय एउटा सल्लाहकार समेत रहेको खेमराज सेडाईलाई पक्राउ गरिएको अवस्था छ। यो पक्राउ गरेपछि चाहिँ मान्छेहरूले भनिरहेका छन् राजावादीहरूको मनोबल गिराउनको लागि कार्यक्रम भएको कार्यक्रम स्थलमै गएर समातिएको छ। किनभने खेमराज सेडाईलाई पक्राउ गर्नलाई अरू पनि दिनहरू थिए, घरमै पनि पक्राउ गर्न सक्थे, तर कार्यक्रममै पक्राउ गर्नुपर्नेको कारण चाहिँ राजावादीहरूको मनोबल गिराउनु हो। वास्तवमै यो राजावादीहरूको मनोबल गिराउन लागेको हो अहिलेको सरकार?
बाँदरले के गर्छ अरे भने नि गोकर्ण भाइ, घाउ सुक्न थाल्छ, त्यही कोट्याएर फेरि घाउ बल्झाउँछ अरे। यो हाम्रो व्यवस्था, नेताहरू सबै बाँदर हुन्। उनीहरूलाई आफ्नो काम गर्न दिएको भए यो के समस्या थियो र? उनीहरू आफ्नो पनि गर्थे, अरूलाई पनि गर्न दिन्थे। यसैको नाम त गणतन्त्र हो त, यसैको नाम त लोकतन्त्र हो त। यिनीहरू बाँदरले जसरी सुकिसकेको घाउ, अहिले त शान्त थियो नि त, अहिले भारत र पाकिस्तानको लडाइँको माहौल छ नि त। यस्तो बेलामा सबैको ध्यान त्यता गएको बेलामा यो सुकेको घाउ किन कोट्याइराखेको? यो आफ्नो काल आफैले बोलाएको।
अब राजावादीहरूलाई त खोजी खोजी समातिरहेको अवस्था छ। राजावादीहरूको अस्ति माधव नेपालले पनि भन्नुभयो राजावादीहरूको केही मनोबल त गिरेको छ तर खतरा अझै टरेको छैन भन्नुभएको छ। यसको अर्थ चाहिँ अझै पनि त्यहाँ समाउनु पर्ने मान्छेहरू धेरै छन्, त्यही भन्न खोजेको होइन? अब
त्योभन्दा पनि यिनीहरूकै आफ्नो कमजोरीले यिनीहरू डराएका हुन्। किनभने जनता यिनीहरूपट्टि छैनन्, जनता यिनीहरूबाट त्रसित छन्, यी नेताहरूबाट। त्यति मात्रै होइन, जनताले बुझिसक्यो कि हामीलाई लुट्ने यिनीहरू नै हुन्। चाहे विदेशबाट ऋण लिएर आउने, यो परियोजनाहरूमा खाने, जस्तो पोखरामा विमानस्थलमा 10 अरब 15 अरब खायो भन्छ, अर्को ठाउँमा खायो भन्छ। अहिले कुलमानलाई निकालेको एक महिना भएको छैन, यहाँ ऋण 5 अर्ब घाटाको कुरा निकालिसक्यो, 10 अर्ब पैसा मागिसक्यो।
हो, 5 अर्ब घाटाको कुरा निकालिसके।
यो कसको लागि मागेको? 4 वर्ष 5 वर्षसम्म केही नभइकन चल्ने प्राधिकरण फेरि किन यस्तो भएको छ? यिनीहरूलाई आफ्नै त्रासले, यिनीहरू छायाबाट पनि आफ्नै छायाबाट तर्सिन थालिसके। राजा आइसकेका छैन, राजा आए पनि यिनीहरूलाई के हुन्छ? हदसेहत भएदेखि राज संस्थालाई एउटा संवैधानिक तरिकाले राख्ने होला। त्यसमा चाहिँ यिनीहरूले डराउनु पर्ने कुरा केही छैन। यिनीहरूले गल्ती गरेको छ त यिनीहरू आफूभन्दा बाहिरको मान्छे त्यहाँ पस्न दिँदैन। त्यसको एउटा ज्वलन्त उदाहरण रवि लामिछाने हो।
हो।
रवि लामिछाने त्यहाँभित्र नपसेको भए, त्यो सरकारमा नगएको भए र विरोध नगरेको भएदेखि त रवि लामिछानेलाई पनि खान्थ्यो, बस्थ्यो, कसैको समस्या त थिएन नि। यिनीहरूले आफ्नो ग्रुपमा अर्कोलाई छिर्न नदिएको यो 12 बुँदेको कारण थियो। अब यहाँ राजासँगको डरले बिचरा खेमराजजी, म राम्ररी चिन्छु खेमराजजीलाई, त्यो मान्छे जस्तो सोझो मान्छे, गौ प्राणी मान्छे हो। किसनजीसँगको सङ्गत, उनले गरेको राजनीति, उनले गरेको नैतिकता, उनले गरेको चाहिँ आम जनताप्रतिको जिम्मेवारी बोध, त्यसलाई भलाद्मीपन भन्छन्, त्यसलाई उग्रवादी भनिँदैन। समात्ने त उग्रवादीलाई हो नि। उग्रवादी त्यो हो जसले त्यहाँ गोली चलायो, उग्रवादी त्यो हो जसले त्यहाँ आगो लगायो, उग्रवादी त्यो हो जसले त्यहाँ लुट्न लगायो। तिनीहरूलाई समात्नु नि, खेमराजीलाई समातेर आम जनतामा यो सरकारको गिरेको जुन इमेज थियो त्यो झन गिरेको छ, यिनीहरूप्रति झन घृणा बढेको छ। खेमराजीलाई म यहीँबाट भन्छु, यो सरकारले छोडोस्, होइन भनेदेखि यिनीहरूको बदनामी झन हुन्छ।
झन् यतिखेर पछिल्लो समयमा राजावादी आन्दोलन अलिकति शान्त देखिन्थ्यो, बजारमा पनि चर्चा अलिक कम सुनिन्थ्यो। झन् अब दोस्रो पटक आन्दोलनको घोषणा गर्दै गर्दाखेरिमा सरकारले खेमराज सेडालाई कार्यक्रम स्थलबाटै समातेपछि त सरकारले आफैले यो राजावादी आन्दोलनको मार्केटिङ गरे जस्तो भएन र भने।
त्यो मात्रै होइन हो नि, त्यो मात्रै होइन, 15 गतेको काण्डै सबै यी पार्टीहरूले मचाएको भन्ने कुरा त बाहिर आइसक्यो नि, हामीले भन्नै पर्दैन। राजावादीहरूले या राज संस्थावादीहरूले या हिन्दूवादीले उनीहरूले त के अरे उपद्रव त गर्दै गर्दैन, हिंसा त गर्दै गर्दैन नि। हिंसाको लागि राज संस्था होइन नि, हिंसाको लागि त माओवादी हो, हिंसाको लागि माले हो, नक्सलाइट्स हो। हिंसाको लागि चाहिँ एउटा राजनीतिक विचार लिएकोले चाहिँ हिंसा पनि गर्छ। तर आजको 21औं सदीमा मान्छेहरूलाई हिंसाले तर्साउनु पर्दैन, व्यवहारले नै तर्सिन्छ नि। तर्सेर पनि कसैको मन तर्साएर पनि कसैको मन जित्न सकिन्छ। सम्झाएर बुझाएर उसको चित्त बुझाएपछि पो अनि मन जितिन्छ र सहयोग पनि पाउँछ।
सरकारले त तर्साउने अहिलेको एजेन्डा छ, मूल एजेन्डै राजावादीहरूलाई तर्साउने छ सरकारको त।
यो के हो भनेदेखि पार्टीहरूमा जुन नेतृत्व छ त्यो नेतृत्व 35 वर्षदेखि एउटै अनुहार छ। त्यो 35 वर्ष पहिले यिनीहरू तर्साएर आएका हुन्, अब तर्साएर नै हामी राजनीति गर्छौँ भन्ने जुन सोचिराखेको छ, यिनीहरूको डाउनफल, यिनीहरूको सत्यानाश हुने कारण यही नै हो। त्यसले देशलाई पनि ठुलो नोक्सान पुगेको छ, देशलाई पनि ठुलो नोक्सान पुगेको छ। आज हाम्रो छिमेकमा लडाइँ भइराखेको छ। कट्टरपन्थी टेररिस्टहरू, उग्रवादीहरू, नक्सलाइट्सहरूले भारतमा ताण्डव मचाइराखेको छ। त्यसैको विरोधमा लडाइँ हुँदैछ। पाकिस्तानले तिनीहरूलाई संरक्षण दिएको हुनाले पाकिस्तानमाथि उनीहरूले एट्याक गर्न तयारी गरिराखेको छ। तिनीहरू भागेर नेपालभित्र आए र यस्तो कमजोर सरकार कहाँ उग्रवादीहरूले चाहिँ कन्ट्रोल गर्छ, कट्टरपन्थीले कन्ट्रोल गर्छ भने जहाँ कमजोर सरकार हुन्छ, जहाँ जनताले सरकारमाथि विश्वास गर्दैन। यो जस्तो फर्टाइल भूमि अर्को छैन उग्रवादीहरूलाई, त्यसको डर हामीलाई छ। त्यतापट्टि जानुको बदलामा उनीहरूले आफ्नो कमजोरी लुकाउनको लागि खेमराजी जस्तोलाई समातेको छ, अनि हाम्रो नवराजी जस्तोलाई नजरबन्द गरेको छ, के अरे के राणा अरे के धवल शमशेरजीलाई छोडेको छ, बिचार रविन्द्र मिश्रलाई समातेर राखेको छ, दुर्गा प्रसाईलाई किन समातिराखेको गरिराखेको।
धवल शमशेर राणा, रविन्द्र मिश्रलाई थुनेको छ, दुर्गा प्रसाईलाई अझै थुनिराखेको छ।
यिनीहरूलाई के थाहा छ भनेदेखि कुनै नेतृत्व अगाडि आएर जनताको समर्थन लिएर यिनीहरूलाई फ्याल्छ भने यिनीहरूलाई डर हो, त्यही डरले सताएको हो। खेमराजीलाई छोड्नु।
अब खेमराज सेडाईलाई पक्राउ गरेपछि राजावादीभित्र डर उत्पन्न भएको हो, अब हामीलाई पनि पक्रिन्छ कि भनेर उनीहरू त्रसित भएको अवस्था हुन् र अब
अपराधी जहिले पनि मान्छेसँग या पुलिससँग या सरकारी कर्मचारीसँग डराउँछ नि, किनभने उसलाई त थाहा छ नि म अपराधी हुँ भन्ने। अर्कोले थाहा पाएर मलाई समात्छ कि थेच्छ कि
होइन, अपराधै नगर्दा पनि सरकारले त यतिखेर प्रतिशोध साधेरै भनेर राजावादीलाई पक्रिरहेको अवस्थामा त पक्राउ, राजावादीको एजेन्डा बोक्नु बित्तिकै आस्था राखेकै भरमा पक्राउ पर्यो भनेर राजावादीहरूले घोर भर्सना गरेको छ यतिखेर।
होइन। गल्ती नगरिकन के को लागि प्रतिशोध गर्नुपर्ने? यिनीहरूले गल्ती गरेको छ, त्यो गल्तीको यिनीहरूले उजागर गरिदिएका छन् यी आन्दोलनकारीहरूले, त्यसको लागि उनीहरूले भन्दाखेरि प्रतिशोध हो। त्यो त दमन हो नि, दमन त गर्न पाइँदैन नि आफ्नो गल्तीले गर्दा।
अब यतिखेर पछिल्लो समयमा फेरि यहाँ गभर्नरको विषयले सरकारको यो धरापमा भएको अवस्था छ, यो समीकरणै भत्किने हो कि भन्ने स्थितिमा पनि पुगेको छ। गभर्नर नियुक्तिमा पनि भागबन्डाको खेल चलेको छ कि यतिखेर।
यस्तो हो, हेर्दाखेरि भागभन्डा मात्रै छ कि सक्कली कुरा के छ भने लुट्नुपर्ने चिज लुटिसके, देश टाट भइसक्यो, एक ठाउँमा मात्रै लुट्ने ठाउँ बाँकी छ, त्यो हो राष्ट्र ब्याङ्क। त्यो राष्ट्र ब्याङ्कमा के चाहिँ लुट्न बाँकी छ भने यी भाइ बहिनीले जुन रेमिटेन्स पठाएको छ, अहिले हामीसँग अस्ति एक महिना अगाडिसम्म 24 खरब रुपियाँ विदेशी पैसा थियो। हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। एक महिना पहिले 24 खरब थियो भने अहिले करिब करिब 26 खरब भयो होला। हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। नेपाली पैसा त बाहिर चल्दैन, डलरै चाहियो। त्यो डलरलाई लुट्नको लागि, त्यो अनुसारको मौद्रिक नीति बनाउनको लागि उसलाई गभर्नर चाहिएको हो, अरू केही चिजको लागि होइन। नभए सधैँ मान्छे त राखिहाल्थ्यो नि, गभर्नर जस्तो पोस्ट खाली राख्ने पोस्टै होइन नि। त्यस कारणले त्यो पैसा नहुँदो हो गभर्नर पोस्टको यस्तो मारामारी हुने थिएन। त्यसमा आफ्नो मान्छे राखेर बेसी बेसी भन्दा बेसी भाग शेरबहादुरजीले आफ्नो मान्छे राख्नु, कङ्ग्रेस भनेको शेरबहादुर हो नि त, आफ्नो मान्छे राखेर बेसी भाग त्यो लुट्न खोज्ने हो, ओलीले आफ्नो मान्छे राखेर भाग बेसी खोज्ने हो। त्यो पैसा नहुँदो हो गभर्नर पोस्टको केही भ्यालु छैन।
यो दोष व्यवस्थाकै हो कि के को हो क्या वास्तवमा? अब यो सरकारको जुन महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने बेलामा, जुन स्वतन्त्र हुने नियुक्ति गर्नुपर्ने बेलामा पनि सरकारको समीकरण नै धर्मलाउने गरी तरङ्ग उत्पन्न हुन्छ। जस्तै राष्ट्रपति नियुक्ति गर्ने बेलामा पनि सरकार परिवर्तन हुन्छ, कुरा नमिलेर सभामुख नियुक्ति गर्ने कुरामा पनि त्यसै गरी सरकारै परिवर्तन हुने गरी तरङ्ग आउँछ। अब अहिले गभर्नर नियुक्ति गर्ने कुरा त्यस्तै कुरा छ। यो खासमा के हो, दोष व्यवस्थाकै हो?
सुरुमा व्यक्तिको नेताको हुन्छ दोष, पछि नेताले के गर्छ भने व्यवस्थालाई आफ्नो अनुकूल आफूले गरेको गल्ती र लुट जुन चाहिँ छ त्यसलाई सहज गर्न, त्यसलाई ढाकछोप गर्नको लागि कानुन बनाउँछ। त्यसपछि त्यो नेतालाई हटाउनको लागि व्यवस्था हटाउनुपर्छ, त्यसपछि व्यवस्था दोषी हुन्छ। पहिले यिनीहरू दोषी हुन्, त्यो व्यवस्था दोषी व्यवस्था यिनीहरूले नै बनाएको हो, त्यस कारणले यिनीहरूलाई हटाउनको लागि यो व्यवस्था नहटाइकन हट्दैन। अब मान्छेले शेरबहादुर ओली प्रचण्डलाई भन्नुभन्दा यो व्यवस्था हटाउनपट्टि लाग्नु, त्यसपछि यो देशले मुक्ति पाउँछ।
अब अस्ति लगभग 3 दिन जति भाजपा विदेश प्रमुख नेपालमा आएर सबै प्रमुख नेताहरूसँग भेटघाट गरे, संवाद गरे, प्रधानमन्त्रीसँग पनि भेटेका छन्। यसले नेपालमा दिन खोजेको सन्देश के हो? यो आउनुपर्ने उद्देश्य के हो?
गधा भन्ने एउटा जानवर हुन्छ क्या, अघि गधालाई बेसकन भार दिएन, लादेन भने त्यो हिँड्दैन, या हिँडेन भने त्यसलाई नपिटिकन त्यो हिँड्दैन गधा। हाम्रा नेताहरू त्यही क्याटेगोरीका हुन्, यी सबै गधा जस्तो किसिमको जानवर हुन्। यिनीहरूलाई नठेलिकन, बोझ नदिइकन, नपिटिकन यिनीहरू हिँड्दैन। किन भनेदेखि यिनीहरूलाई त्यही गधाका मालिकहरूले यहाँ नेतृत्वमा बसालिदिएको हो, यिनीहरूलाई जनताको समर्थन छैन। यहाँ मान्छे भन्छन् सरकार उल्टाउन आएको हो, कङ्ग्रेसलाई जिताइदिन आएको हो, त्यो होइन नि। भाइहरूले एउटा चिज महसुस गरेका छ कि छैन, कुन कुन मान्छेलाई भेट्यो त्यो त भाइहरूको लागि त नाम त कण्ठ छ नि है। शेरबहादुरजी र शेरबहादुरको स्वास्नीलाई भेट्यो, किनभने यहाँ अस्थिरता भयो भने यी दुईजनाबाट हुन्छ, कङ्ग्रेस यिनीहरूकै कब्जामा छ। यहाँ स्थिरता चाहिएको छ, किनभने भारतमा लडाइँ सुरु हुँदैछ। भोलि मक ड्रिल भन्छन् क्या, कहीँ आक्रमण हुँदा चाहिँ कस्तो किसिमको चाहिँ आफूले चाहिँ डिफेन्स लिनुपर्ने हो, कसरी लुक्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो सबै चिजको चाहिँ ट्रेनिङ हुँदैछ भारतमा। त्यसको मतलब अवश्य पनि लडाइँ हुन्छ। त्यस्तो बेलामा नेपाल अस्थिर भइदियो भनेदेखि उनीहरूलाई अप्ठ्यारो पर्छ। दुश्मनहरू पाकिस्तानबाट छोडेर, यो विषयमा त मैले भाइहरूलाई भन्ने गरेको छु, पाकिस्तानी मात्रै होइन, हमास, हिजबुल्ला, हुती, आइएसआईहरू सबै मिलेर यो लडाइँ लड्दैछन्।
हो हो, रुसले पनि समर्थन गरेको छ, अमेरिकाबाट पनि समर्थन भएको छ भारतलाई यतिखेर।
भारत एकतिर छ र उग्रवादी र कट्टरपन्थी एकतिर छन्। अघि त तिनीहरूले अब पाकिस्तानबाट त त्यहाँ लडाइँ हुने भएपछि त त्यहाँबाट छिर्न त सक्दैन, छिर्ने ठाउँ त नेपाल हो। नेपालमा अस्थिरता मचाउने को को छ त? कङ्ग्रेसमा कङ्ग्रेस जसको कब्जामा छ शेरबहादुर र शेरबहादुरको बुढी आर्जुजी, अघि सबैभन्दा पहिले रमेश लेखकलाई भेट्यो। किनभनेदेखि यहाँको इन्टर्नल सिक्योरिटी कमजोर भयो भने ती उग्रवादीहरूले यहाँ सेल्टर बनाउँछन्, यहाँबाट भारतमा एट्याक गर्छन्। त्यस कारणले उनले गृहमन्त्रीलाई सम्झाए, राम्रो वास्तविक चिज चाहिँ गृहमन्त्रीलाई सम्झाएको छ रमेश लेखकलाई, ताकि उनले शेरबहादुरलाई सम्झाउँछन्, आर्जुलाई सम्झाउँछन्, ओलीलाई पनि सम्झाउँछन्, यो चाहिँ गर्नु हुँदैन भनेर एउटा त्यो। त्यसपछि कसलाई भेटे कङ्ग्रेसमा? के अरे गगन थापा र शेखरलाई भेटे, हो कि होइन? शेखर इतर पक्षको चाहिँ नेतृत्व लिएर हिँडिराखेका छन्, उनले नै शेरबहादुरलाई पल्टाउनपट्टि लागे या विरोध गर्नपट्टि लाग्यो भने पनि अस्थिरता हुने भयो। गगन थापा त आफै प्राइम मिनिस्टर हुन खोजिराखेका छन् भने जस जसबाट विरोध हुन अस्थिरता हुन सक्छ तिनीहरूलाई भेटेको हो। एमालेमा एउटा ओलीजीलाई भेटेपछि भयो र अर्थमन्त्रीलाई भेटेपछि भयो, किनभने अर्थ र प्राइम मिनिस्टर त एमालेकै हो, अरूलाई त भेट्नु परेन। उनीहरूलाई पनि के सम्झाएको छ भने तिमीहरू अरू कुरा जेसुकै गर, यहाँ राजनीतिक अस्थिरता नहोस्, यहाँ आन्दोलन पनि नहोस्, यहाँ चाहिँ तिमीहरूले प्राइम मिनिस्टरलाई चाहिँ यो भनेको हुनुपर्छ मेरो विचारमा कि यहाँ चाहिँ त्रिभुवन एयरपोर्टबाट उग्रवादीहरू, विदेशी उग्रवादीहरू आएर, कट्टरपन्थीहरू आएर तराईबाट चाहिँ त्यहाँ भएका 5 लाख के अरे रोहिनिया र त्यहाँ जुन चाहिँ बङ्गलादेशीहरू छन् त्यहाँबाट चाहिँ हामीलाई एट्याक गर्न चाहिँ मौका नदेऊ, आफ्नो एयरपोर्ट कडा गर, भएका मुसलमान जुन विदेशी मुसलमानहरू छन् तिनीहरूलाई तिमीहरूले कन्ट्रोल गर र भारतीय नक्सलाइट्सहरूलाई पनि तिमीहरू नेपाल पस्न नदेऊ, त्यो भनेको हुनुपर्छ।
भनेपछि सरकार परिवर्तनको लागि आएको होइन विदेश मन्त्री।
आएको होइन, आएको होइन, तर तिमीहरूले यो गरेनौ भने हामीले हस्तक्षेप गर्नुपर्छ, सैनिक हस्तक्षेप गर्नुपर्छ। त्यसको अर्थ के हो भने त्रिभुवन एयरपोर्ट हामीले कब्जा गर्नुपर्छ। त्रिभुवन एयरपोर्ट कब्जा गरेपछि विदेशबाट त प्लेन आउन पाएन, अनि विदेशी पनि आउन पाएन, हो कि होइन? र हामीले तराईमा चाहिँ हामी आर्मी प्रवेश गर्नुपर्छ कन्ट्रोल गर्नको लागि, किनभने हामी कहाँबाट पनि भागेर आउँछन्, हामी भनेको भारतबाट उसले चौथाइवालले भनेको हुनुपर्छ। ऊ त मोदीको के अरे मेसेन्जर भएर आएको हो, खबरी भएर आएको, गहन कुरा।
हो, निकै निकै गहन कुरा पो गर्नुभयो तपाईँले। यो कुरा त कसैले पनि उठाएको छैन नि यतिखेरसम्म।
किनभने हाम्रा बुद्धिजीवीहरू भनौँ, हाम्रा पोलिटिसियनहरूलाई के छ भने आफ्नै रोटी सेक्न मात्रै उनीहरूलाई ध्याउने छ, अरू केही पनि छैन। रोटी बेसी तावामा छोडिदियो भने त डढ्छ नि। हामी नेपाली समाज नेपाल डढ्न आँटिसकेको छ, यो म बार बार भन्दैछु। र उनले जसरी चाहिँ जयशङ्कर 2072मा आएको थियो, 2072मा के अरे संविधान लागू गर्नुभन्दा पहिले उनी त्यतिखेर परराष्ट्र सचिव थिए, अहिले परराष्ट्र मन्त्री छन् भारतको, हो कि होइन? 15 दिन रोकेर यसमा हामीसँग कुरा गर्नुहोस् अनि मात्रै लागू गर्नुहोस् भनेर भनेको थियो। अहिले चाहिँ के हो भनेदेखि तिमीहरूले पहिलेको नाकाबन्दी जस्तो हामी गर्दैनौँ, किनभनेदेखि यहाँबाट हामीलाई एट्याक हुन्छ भने हामी त भित्र पस्नै पर्छ, तिमीहरूले गल्ती गर्यौ भनेदेखि तिमीहरूको व्यवस्था सेवस्था जाला, हामी चाहिँ भित्र पस्छौँ।
हो।
त्यो क्लियर कट भनेको हुनुपर्छ, किनभने ऊ त लड्दैछ नि, यहाँ फकाउने त कुरै छैन। क्लियर कट भनेको हुनुपर्छ, किनभनेदेखि हाम्रा नेताहरू चाहे शेरबहादुर होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, कहिले भारतलाई देखाइदिन्छु भन्छ, कहिले चाइनालाई देखाइदिन्छु भन्छ, के देखाउने? सबै त नाङ्गै छन्, त हेरिराखेकै छ, त भारतले हेरिराखेको छ, चाइनाले हेरिराखेको छ। फेरि सन्किएर त्रिभुवन एयरपोर्ट चाहिँ चाइनिजलाई जिम्मा दिएर उग्रवादीहरूलाई चाहिँ त्यहाँबाट प्रवेश गर्न लगाएर, उग्रवादी मात्रै होइन, त्यहाँबाट सुन आउँछ, त्यहाँबाट ड्रग्स आउँछ, त्यहाँबाट हात हतियार आउँछ, त्यो त स्मगल भइराखेको छ नि। सुन त कसैसँग छिपेको त छैन, टनका टन यहाँ सुन आउँछ, के को लागि आउँछ? यो नेपालको लागि आएको होइन नि। हामीसँग त्यो पर्चेजिङ पावरै छैन, हामी त खानेकुरा त किनेर खान नसक्ने स्टेजमा पुगिसक्यौँ भनेदेखि अब हामीले सुन किन्ने फुर्सद छ, पैसा छ? त्यो सुन भारतमा यिनै कट्टरपन्थी उग्रवादी नक्सलाइट्सहरूको फिनान्सिङको लागि इन्टरनेसनल कट्टरपन्थीहरू टेररिस्टहरूले पठाएको पैसा हो।
यो विषयमा प्रधानमन्त्रीलाई एउटा पत्रकारले प्रश्न गर्दाखेरिमा भाजपा विदेश विभाग प्रमुख नेपालमा आएर तपाईँसँग भेटेर गएपछि माओवादीसँग सम्बन्ध सुध्रिएको हो भनेर प्रश्न गर्दाखेरि केपी शर्मा ओली चाहिँ रिसले चुर हुनुभयो र यता पनि बाटो छेक्नुहोस् न, तरिका हुन्छ नि भनेर रिसाउनु भयो।
त्यो मैले भनेको कुरा त्यही हुनुपर्छ र त रिस उठेको, किनभने आखिर भेट त भयो दुईजनाको, भेट भयो कि भएन?
वास्तवमै
प्रचण्डसँग पनि चौथावालको भेट भएको छ, शेरबहादुरजीसँग पनि भएको छ, सबैभन्दा बेसी कङ्ग्रेससँग भेट भएको छ, स्वतन्त्र पार्टीकासँग पनि भेट भएको छ। किनभने यहाँ उपद्रव गर्न सक्ने, अस्थिरता गर्न सक्ने त स्वतन्त्र पार्टी पनि हो, कङ्ग्रेसबाटै आएका हुन्। के अरे हाम्रो के स्वर्णिम र अर्को त्यो के अरे के नाम हो मलाई थाहा छैन, मधेसीहरूलाई चाहिँ खबरदार के अरे बर्दियादेखि र पर्साको बिचमा 5 लाख छन्, तिनीहरूले के गर्यो भने तिमीहरूलाई सफा गरिदिन्छु भनेर वार्निङ दिएर गएको छ।
स्वर्णिम वाग्ले।
अब त्यो वार्निङको हिसाबले दुईजना सँगसँगै भएको हो। अब हाम्रो कम्युनिस्ट यहाँ लडाइँ भयो भने कम्युनिस्ट त सिद्धिन्छ, भारतमा त कम्युनिस्ट छैन, हो कि होइन? त्यहाँ कम्युनिस्टहरू सिद्धिन्छ। कम्युनिस्ट सिद्धिएपछि हामी के गर्ने भनेर चाहिँ उनीहरूले यो गरेको हुनुपर्छ, कुरा गरेको हुनुपर्छ। चाइनाले उनीहरूलाई समर्थन गर्दैन,
भनेपछि अब यतिखेर भारतले चाहिँ पाकिस्तानसँग युद्ध गर्नको लागि सबैतिर विदेश नीतिहरू मिलाउँदैछ, सबैतिरसँग सल्लाह गर्दैछ, कुटनीतिहरू सरल बनाउँदैछ र आफ्नो शक्ति आकलन गरिरहेको छ। त्यही हो।
उसले आफ्नो शक्ति आकलन गरिसक्यो। भारत हामी जस्तो बेकुफ छैन नि, विदेशी हामी जस्तो बेकुफ हुन्छ? उनीहरूले अहिलेसम्म किन एट्याक नगरेको भनेदेखि यो लडाइँ सुरु भएपछि यसको असर भारतभरि पर्छ, किनभने उग्रवादी एक्टिभिस्टहरू, नक्सलाइट्सहरू भारतभरि छरिएका छन्, सहरी क्षेत्रमा पनि छरिएका छन्। त्यहाँबाट कस्तो किसिमको विरोध हुन्छ। लडाइँ गर्न जाँदाखेरि देशमा शान्ति हुनु पर्यो नि, एकता हुनु पर्यो कि परेन? र एकतिर मात्रै उसले चाहिँ ध्यान पुर्याउन सक्नु पर्यो। एकछिनलाई भनौँ, उसले पाकिस्तानी फ्रन्टमा चाहिँ पश्चिमपट्टि लडाइँ गरिराखेको छ, के अरे बङ्गलादेशले पनि लडाइँ गरिदियो भने बङ्गलादेशमा पनि लडाइँ गर्नु पर्यो कि परेन? अनि अर्को चाहिँ फ्रन्ट चाहिँ नेपालबाट चाहिँ उग्रवादी र कट्टरपन्थीहरू, टेररिस्टहरू नेपाललाई चाहिँ गर्यो के अरे बेस बनायो भने त्यहाँ पनि लड्नु पर्यो नि। उसको जति स्ट्रेङ्थ छ त्यो फैलिन्छ, उसलाई कमजोरी हुन्छ। त्यस कारणले त्यो सुरु हुनुभन्दा पहिले अहिले बङ्गलादेशलाई वार्निङ दिइसक्यो नि, किनभनेदेखि यिनीहरू त पाकिस्तानीहरू पहिले त पाकिस्तानी हो नि बङ्गलादेश, अहिले उग्रवादीहरूले त्यहाँ कब्जा गरेको छ। उनीहरू त्यो चिकन नेक भन्नेलाई चाहिँ सानो बाटो छ नेपाल र बङ्गलादेशको बिचको, त्यो केही किलोमिटर छ, त्यसमा कब्जा गर्न खोज्ने भनेर उनीहरूले कोसिस गर्लान्। र आसाम जुन 7वटा प्रदेश छ त्यहाँ उत्तर पूर्व उत्तरमा, त्यसलाई चाहिँ छुट्याउन कोसिस गर्छ दुश्मनहरूले। त्यसको लागि उनीहरू तयार भएर बसिसक्यो। उसले के अरे बङ्गलादेशलाई वार्निङ दिइसक्यो, एउटा सेना तिमीहरूले पठायो भनेर भने तिमीहरू सबै हामी क्याप्चर गरिदिन्छौँ भनिदिइसकेका छ। त्यो स्टेजमा छ। अब यहाँ अमेरिकाले, रसियाले साथ त दिइसक्यो, हो कि होइन?
हो
युरोपले दिइसक्यो। किन दियो भनेदेखि यो टेरोरिजमको अगेन्स्टको लडाइँ हो क्या, यो भारत र पाकिस्तानको लडाइँ नै होइन। र इजरायलमा त लडिराखेको छ।
हो
इजरायलीहरूलाई लडाइँमा किन यिनीहरूले चाहिँ कट्टरपन्थी मुस्लिम्सहरूले चाहिँ विरोध गरेको हो भनेदेखि उनीहरू जुइस जुन सभ्यता छ, यो त धेरै पुरानो सभ्यता हो नि, क्रिस्चियनिटी भन्दा पनि पुरानो हो। जुइस सभ्यता, आस्था र संस्कृति मेटाउन खोजेको। त्यस्तै यसपालिको जुन कुम्भ मेला भयो, त्यो कुम्भ मेलामा 2 अरब भन्दा बेसी सनातनीहरूले त्यहाँ सङ्गममा गएर एकता प्रकट गरे, आस्थामा एकता प्रकट गरे। त्यो जागेको छ। त्यसको कारणले पनि र यिनीहरूलाई मिडल इस्टमा इजरायल र अमेरिकाले जुन किसिमले चाहिँ नाश गर्दैछ, कमजोर पार्दैछ, यिनीहरू नयाँ बाटो खोल्दैछ। कारण दिएको हो यो कश्मीरको जुन काण्ड हो। भाइहरूलाई थाहा छ नि, त्यसमा हिन्दू भनेर या सनातनी भनौँ न, क्रिस्चियनलाई पनि मारेको छ। त्यो जो जो मुसलमानको चाहिँ कल्मा भनेको उनीहरूको धार्मिक स्रोत हाम्रो ऊ जस्तो के अरे गायत्री मन्त्र जस्तो पढ्न नसक्नेलाई हानेको हो, हो कि होइन?
हो।
त्यो त सनातनीको अगेन्स्टमा हो। त्यो के सोचेको थियो त्यहाँको पाकिस्तानको कमान्डर इन चिफ, त्यहाँ त आर्मीको कन्ट्रोल छ नि त। त्योभन्दा पहिले आर्मीको त्यो चिफ मुनिरले एन्टी सनातनी स्पिच दिएको थियो, भाइहरूले सुन्यो कि सुनेन, हो कि होइन?
हो।
त उनीहरूले के सोचेको थियो भने 24 करोडभन्दा बेसी मुसलमानहरू चाहिँ भारतमा छन्, त्यसमा 3 करोड मुसलमान बङ्गलादेशबाट पनि आएका छन्, 27 करोड, केही नभए पनि 10 लाख त्यहाँ मुसलमान पाकिस्तानीहरूले बिहा गरेर बसेका छन्, 20-30 लाख रोहिङ्ग्याहरू आएर बसेका छन्। त्यहाँ त मुसलमानको के अरे जनसङ्ख्या मात्रै झन्डै 27 करोड छ, जम्मा जनसङ्ख्या 24 करोड हो पाकिस्तानको। उनीहरूले के सोचेको थियो भने यी मुसलमानहरू, भारतीय मुसलमानले विद्रोह गरेर सरकारलाई कमजोर पार्छ भनेर सोचेको थियो, तर त्यसको उल्टो भइदियो। त्यसको उल्टो के भइदियो भनेदेखि भारतमा भएका जो भारतीय मुसलमानहरू उनीहरूले के बुझ्यो भनेदेखि खास गरिकन जम्मू कश्मीरका मुसलमानहरूको त रोजीरोटी बन्द भयो नि। आखिर यी कट्टरपन्थीहरूले चाहिँ हाम्रो मुसलमान जात भाइलाई, धर्म भाइलाई चाहिँ रक्षा गरेको होइन रहेछ भनेर त उनीहरूले बुझे। अहिले सबैभन्दा ठुलो विरोध भारतीय मुसलमानहरूको तर्फबाट भइराखेको छ। त्यसकारण चाइनाले पनि डराउनु परेको छ। अब भारतीय मुसलमानहरू पनि एक भएर यो युद्धमा होमिँदैछ।
यो विषयमा, यो जुन नेपाल भारतको र पाकिस्तानको युद्धको विषयमा लिएर नेपालमा जुन खतरा बढेको छ भन्नुहुन्छ, यो विषयमा अन्य विश्लेषकहरूले त्यस्तो खुलेर कुरा गर्दैन, खासै यो खतरा नै होइन जस्तो कुरा गर्नुहुन्छ। तर तपाईँले त भन्नुहुन्छ यो निकै खतरनाक विषय हो। वास्तवमा अन्य विश्लेषकहरूले यो बारेमा अध्ययन नगरेर हो कि के हो वास्तवमा खासमा यसलाई खतरा जस्तो नदेखिएको?
त्यो होइन, मलाई के लाग्छ भने उनीहरूको कम्पल्सन होला, कुनै मजबुरी होला, कुनै नेताको लागि बचाउनु पर्ने होला। भाइले कोरोनाको बेलामा ओलीजीले यो केही पनि होइन, नुन के अरे बेसार पानी खानु निको हुन्छ, तातो पानी खानु निको हुन्छ भनेर भनेको सुन्यो कि सुनेन?
हो, सुन्यो।
3 वर्षसम्म त हामी लकडाउनमा बस्यौँ नि, कति मरे, कति नोक्सान भयो नेपालको, त्यसको हिसाब किताब ओलीजीले सोचेको छ। यहाँ के छ भनेदेखि यो लडाइँको आधारमा कारणले यहाँ व्यवस्था मात्रै होइन देशै सिद्धिन सक्छ। त्यस कारणले यिनीहरू चाहिँ हाम्रो हातबाट नेपालको शासन जान्छ भनेर डराएर बुद्धिजीवीहरू पनि यहाँ फाँटफाँटका छन् नि। म त मेरो उमेरले कुनै पार्टीमा लाग्न मलाई दिँदैन, म अर्को महिना त 80 लाग्छु अघि। म न प्राइम मिनिस्टर हुने मसँग उमेर छ, न नेता हुने उमेर छ, अरूलाई अझै आश होला। त्यस कारणले शेरबहादुरको विरोध गर्न डराउँछन्, ओलीको विरोध गर्न डराउँछन्। जसले भारतको यो लडाइँबाट यस्तो हुन्छ भनिदियो भनेदेखि यो 5 लाख त्यो त नेताको त नजरबाट त गिर्यो नि, होइन? उनीहरू नेतालाई त के अरे झुठो किसिमको चाहिँ तारिफ सुन्न उनीहरूलाई आदत परिसकेको छ, हो कि होइन? यहाँ हामीहरूले सही कुरा भनिदिँदाखेरि अप्ठ्यारो पर्छ यिनीहरूलाई। यिनीहरूलाई अहिले भनौँ न, भाइहरू जस्तै पत्रकारले सोधिदिँदाखेरि झर्को मान्नुभयो कि भएन ओलीजीले?
हो,
किनभने तपाईँहरूले सही कुरा प्रश्न सोध्नुभयो नि। आज म त्यही चिज भन्दैछु, कतिलाई मन पर्दैन, मलाई भारतीय दलाल भन्छ। ए बाबा, भारतसँग बाँच, भारतले हामीमाथि एट्याक गर्ला, त्यसबाट बाँच भनेर मैले भन्दाखेरि म भारतीय दलाल हो त? भारतले गर्दैछ भनेर म भन्दैछु त। म
सेना, भारतीय सेना नेपाल छिर्छ भन्नुहुन्छ, आतङ्कवादीहरू यदि संरक्षितै भइहाल्यो भने पनि त्योलाई अपदस्थ गर्नको लागि नेपाली सेना आफै सक्षम छ, भारतीय सेना आउनु पर्दैनन् भन्छन् अरू अरू त।
त्यो कस्तो हो भन्नु भाइलाई म भनौँ, अहिले पृथ्वीनारायण शाहको गोर्खाली सैनिकले कुनै दुनियाँको अरू सेनासँग लड्न सक्थ्यो होला त? त्यसको हात हतियार, त्यसको ट्रेनिङ र अहिलेको कुनै पनि सबैभन्दा पिछडिएको देशको सेनासँग लड्न सक्थ्यो होला त? सक्दैन नि। यो के हो मान्छेलाई भनेदेखि झुठो कुरा गरेर, झुटो आश्वासन दिएर जनतालाई भ्रममा पारेर राष्ट्रियता हुँदैन। राष्ट्रियता जोगाउनको लागि सत्य बोल्नुपर्छ। म भाइहरूलाई अझ डरलाग्दो कुरा भन्छु, हाम्रो 91देखि 93 हजारको सङ्ख्या हो आर्मीको, अहिले त्यसमा 22,000 कम छ, 22,000 कम छ भनेपछि हामी 70,000 भन्दा बेसी छैन। किन भनेदेखि अहिले सेनामा भर्ती हुने मान्छे भेटिँदैन, सबै त खाडीमा जान्छ, यहाँको तलबले पुग्दैन। अनि त्यस्तो
मान्छे भेटिँदैन भन्नुहुन्छ, भर्ती हुनलाई आवेदन खुल्दाखेरि त्यहाँनिर डबल त्रिबल लाखौँको मान्छेमा आउँछन् फेरि।
छैन छैन भाइ, मलाई भित्री कुरा थाहा छ है, मान्छेहरू नभए खाली किन भयो त? कि त सरकारले पैसा दिन सक्दैन भन्नु पर्यो, सङ्ख्या घटा भनेको हुनु पर्यो। अहिले 70,000 आर्मीले 10,000 उग्रवादीलाई कन्ट्रोल गर्न सक्दैन। त्यो त माओवादीकै कारणको बेलामा देखियो नि त। माओवादीलाई कन्ट्रोल गर्न सक्यो हाम्रो नेपाली आर्मीले, सिध्याउन सक्यो। माओवादी भन्दा 100 गुणा बेसी कट्टर हुन्छन् र 100 गुणा बेसी मोडर्न के अरे हात हतियार, आधुनिक हात हतियार हुन्छ। उनीहरू त आत्मघाती हो। माओवादी आत्मघाती थिएन नि, आफ्नो जिउमा बम बाँधेर मर्न गएका थिएनन् नि माओवादी त। यिनीहरू त आफ्नो जिउमा बम के अरे बाँधेर भए पनि जाने त्यस्तो जाति हो यो। त्यस्तोसँग लड्न सक्छ? त्यसमाथि पनि जुन सरकारको भुइँमा खुट्टा छैन, भुइँ टेकेको छैन, अर्काले झुन्डाइदिएको छ, त्यो डोरी काट्ने बित्तिकै त त्यो त नेता त तल झर्छ नि, झर्छ कि झर्दैन? अनि कसको बलले यिनीहरू अस्तिसम्म यिनीहरू कोही भारतको बलले, कोही चाइनाको बलले, कोही अमेरिकाको बलले यिनीहरू झुन्डिराखेका थिए। अहिले तिनटैको चाहिँ धागो काटिदिइसकेपछि यिनीहरू त झरिसके नि। अब सेनाले यिनीहरूले को मान्छ आदेश? त्यो 5 लाखमा जुन मुस्लिम्सहरू छ त्यसलाई कसले पालेको छ? यिनै बिचौलियाले पालेको छ। बिचौलियालाई संरक्षण कसले दिएको छ? यही सरकारले दिएको छ, यिनै नेताहरूले दिएको छ, यिनै पार्टीले दिएको छ र त डराइराखेको छ त। नभएदेखि जुन चिज म भन्दैछु त्यो चिज शेरबहादुर किन भन्न सक्दैनन्, त्यो चिज ओली किन भन्न सक्दैनन्? हाम्रो देशमा यो विपद आउँदैछ। अहिले हाम्रो देशमा दुईवटा विपद आउँदैछ। यो लडाइँ हाम्रो छिमेकमा भारतले सुरु गरेको लडाइँ, त्यो हाम्रो लागि विपद हो। अर्को विपद हाम्रो यो पानी पर्दैछ, रेनी सिजन त सुरु हो नि बर्सात त।
हो।
यसपालिको बर्सात पोहोर सालको भन्दा केही नभए पनि 1.25 गुणा बेसी हुन्छ, 25% बेसी हुन्छ भनेको छ। पोहोर साल जति नोक्सान गर्यो त्यसको केही नभए पनि डेढा नोक्सान गर्छ बेसी। त्यो पनि विपद हो हाम्रो लागि। त्यस विषयमा कोही बोलेको छ? यहाँ टेररिस्टहरूको यहाँ अहिले भनौँ न सुन आइराखेको छ, के अरे भ्रष्टाचार भइराखेको छ, एउटा गभर्नर नियुक्त गर्न सकेको छैन। त्यो सरकारले भोलि आएको विदेशी हस्तक्षेप या कट्टरपन्थीहरूले र टेररिस्टहरूले नेपालमा बनाएको जुन सेल्टर छ र यो बर्सातलाई कसरी कन्ट्रोल गर्छ त्यसको जवाब चाहिँ भाइहरू त सबैसँग जानुहुन्छ अघि। सोध्नुहोस् न नेताहरूलाई, एमालेको नेतालाई सोध्नुहोस्, कङ्ग्रेसका नेतालाई सोध्नुहोस्। अहिले देश त उनीहरूले नै चलाइराखेको छु भनेको छ नि, दुई तिहाईको सरकार छ नि, त्यसको चाहिँ जवाब लिएर तपाईँ पस्किदिनुहोस् त जनतालाई, ती थाहा हुन्छ नि।
हो। अब अहिले सबैभन्दा सर्वत्र आलोचना, सबैभन्दा बढी गाली खाने व्यक्ति भनेर अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिन्छ। तर अस्ति केपी शर्मा ओलीको श्रीमती राधिकाजीले भन्नुभयो, सामाजिक सञ्जालमा केपी ओलीलाई गाली गर्ने व्यक्तिहरूको भविष्य अन्धकार हुन्छ।
जो अन्धकारमा बस्छ नि अघि, त्यो तिनीहरू अर्कालाई पनि अन्धकारमा देख्छ क्या, बुझेन? त्यस कारणले यसको केही अर्थ छैन। यो उनीहरूको इन्फेरियोरिटी कम्प्लेक्स, कमजोरी देखाएको हो यो, अरू केही पनि
अब श्यामजी, तपाईँले राष्ट्रिय सवाल भनेर अभियान सुरु गर्नु भएको छ। अब यो अभियानको सार्थकता र यसको उद्देश्य अलिकति बताइदिनुहोस् न।
हो। बल्ल आउनु हो। हामी दुईटा चिज, यो सरकारको भर नपर्नुहोस्, यो नेताको भर नपर्नुहोस्। 35 वर्षसम्म हामीलाई यिनीहरूले डुबाउनु बाहेक अरू केही गर्न सकेन, त्यो देखियो, त्यो क्लियर छ अघि। अब यो दुईटा विपद, महाविपद आउँदैछ। कोरोना त हामीले जेन तेन एक अर्काको सहयोग गरेर सरकारी सहयोग बिना नै हामीले पार गऱ्यौँ। यो दुईटा महाविपद जुन चाहिँ छ, एउटा यो लडाइँ र उग्रवादीहरूले, कट्टरपन्थीहरूले, टेररिस्टहरूले नेपालमा गर्ने जुन कब्जा हो त्यो र बर्सातबाट बाँच्नु छ भने तपाईँहरूमा आत्मविश्वास जागोस्, गाउँघरमा एउटाले अर्काको हात समातोस्, एक अर्कालाई सहयोग गरोस्, के चिजको कमी छ बाँडेर तपाईँहरू बाँच्नुहोस् यो कोरोनाको जस्तो गरेर, र आत्मनिर्भर हुनको लागि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीहरूले उनीहरूमा हराएको आत्मविश्वास फेरि भित्र हाल्न खोज्दैछौँ। हराएको जुन नैतिकता छ त्यो हामी कोसिस हाल्न खोज्दैछौँ। यसमा चारवटा समूहलाई हामी एक ठाउँमा एकत्रित गरेर आफ्नो ठाउँलाई आफै बचाऊ र आफ्नो ठाउँ तिमीहरूले बचायो भने नेपाल पनि बाँच्छ, यो देश चाहिँ नेपाल बचाउ चाहिँ यी पार्टीहरू र नेताहरूबाट बाँच्दैन भने चाहिँ चारवटा समूह को हो भनेदेखि पहिलो त त्यहाँ स्थानीय जो बासिन्दा ती बसेका छन्, जसले गाउँ छोडेका छैनन्, एक। दोस्रो त्यहाँको जनप्रतिनिधि, तेस्रो त्यहाँबाट गएर कमाउन गएका र के अरे फर्केर आउने या पैसा पठाउने मिडल इस्टमा अरू ठाउँमा गएका भाइ बहिना, चौथो जो एनआरएन भएर त्यहाँबाट गएर अमेरिका विदेशमा गएर एउटा उन्नति गरेर बसेका, यो चारजना मिलाएर हामीहरूले त्यो गाउँको प्रगतिको लागि एउटा कार्यक्रम बनाएको छ। हाम्रो वेबसाइट छ राष्ट्रियसवाल.com। हामीहरू अब सबै जति पनि गाउँ विकास या पालिकाका प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी अब कन्ट्याक्टमा जान्छौँ। पहिले उनीहरूसँग कन्ट्याक्टमा जान्छौँ, ती जनप्रतिनिधिको थ्रुबाट आउनुहोस्, हामीसँग कन्ट्याक्टमा आउनुहोस्, हामी तपाईँहरूकामा नेचुरल फार्मिङबाट सुरु गर्दैछौँ, प्राकृतिक कृषि भन्छन्, त्यसले तपाईँलाई खान, बस्न, लाउन, पढ्न र दबाई गर्न चाहिँ हामी तपाईँहरूलाई आत्मनिर्भर बनाउने एउटा कार्यक्रम दिँदैछौँ। तपाईँहरूलाई आफ्नो जमिन भए पुग्छ। तपाईँहरूको त्यहाँ जो भाइ बहिनीहरू जो मिडल इस्ट गएका छन् उनीहरूको पैसा त पक्कै पनि सहकारीले खाएको छ, यसपालिको पैसा आफ्नै खेतमा लगाउनुहोस्, आफ्नै जग्गामा लगाउनुहोस्, आफ्ना स्वास्नी परिवारलाई त्यहीँ राखेर कमाउन हामी बाटो दिन्छौँ। र एनआरएन जो चाहिँ भएर बसेका जो चाहिँ समृद्ध छन् उनीहरू आफ्नो मातृभूमि, नेपाल भनेको होइन, जन्मभूमि जुन चाहिँ गाउँ छ त्यसप्रतिको आफ्नो केही न केही भार छ तपाईँहरूमाथि, तीबाट जन्मेर तपाईँहरूले उन्नति गर्नुभएको छ। यो अभियानमा तपाईँहरूले ती नै टेक्नोलोजी आर्थिक रूपले के गर्न सक्नुहुन्छ, यो चारवटालाई मिलाएर हामीहरूले कार्यक्रम दिएर तीबाट आत्मनिर्भर गाउँ बनाउँछौँ। आत्मनिर्भर गाउँ भएपछि आत्मनिर्भर प्रदेश हुन्छ, आत्मनिर्भर प्रदेश भएपछि आत्मनिर्भर देश हुन्छ। त्यसपछि हामीले यो काम नलाग्ने 50 वर्ष पुराना अनुहारबाट हामीले छुटकारा पाउँछौँ। तपाईँहरूले नै देश सम्हाल्नुहोस् भन्ने हाम्रो चाहना हो। र तपाईँहरू जुन यी भाइ बिनाहरू जो मिडियामा हुनुहुन्छ, तपाईँहरूको ठुलो then हुन्छ यसमा, पार्ट छ, तपाईँहरूको रोल छ यसमा। त्यसमा तपाईँहरूले पूर्ति गर्नुहुन्छ, आफ्नो राष्ट्रको ध्यानमा राखेर तपाईँहरूले आफ्नो क्रियाकलाप अगाडि बढाउनुहुन्छ र यो अभियानलाई साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु मैले।
श्यामजी, तपाईँ र तपाईँको अभियानलाई सफलताको शुभकामना छ, साथै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।